जानुपर्छ भनेर। अनि मेरो नाम चाहिँ टङ्कबहादुर राई हो। ट्विन टावरको ऋषिधन दाजु आउनुभएको थियो, अनि उहाँले टङ्कबहादुर भनेर सुनेछ, टङ्कबहादुर विश्वासी छ अरे भनेर आउनुभएछ सङ्गति दिनलाई। हामी त्यतिखेर मेसनतिर सङ्गति गर्दै थियौँ। मेसन मेरो दिदी भिना हुनुहुन्थ्यो मेसनपट्टि, अनि मेसनपट्टि सङ्गति गर्दै थियौँ, सेवा सङ्गति। अनि सुरुबाट चाहिँ हामीलाई त्यो एल्सदाईको शिक्षा लिएर आयो। उनीहरू चाहिँ एल्सदाईको मान्छेहरू रहेछ, अनि एल्सदाईको शिक्षाहरू लिएर आयो। अनि उनीहरूको शिक्षाहरू सुनेर मलाई राम्रो लाग्यो। अनि त्यो ऋषिधन दाजुले भन्नुहुन्थ्यो, टङ्कबहादुर भनेपछि ठुलो होला भनेर सोचेको थिएँ, तर टङ्कबहादुर दाइ त सानो पाउनु रहेछ भनेर भन्दै। अनि टङ्कबहादुर भनेपछि त नाम सुन्दाखेरि त ठुलो दाजु होला, टङ्कबहादुर कत्रो होला भनेर। म घरमा थिइनँ, मेरो घरमा आएर बसिरहेछ उहाँहरू। अनि म आइपुग्दाखेरि मलाई टङ्कबहादुर भन्ने, ए तपाईँ नै हो टङ्कबहादुर दाजु भनेर भन्छ। अनि आत्मीय परिचय गऱ्यौँ। अनि उहाँले कुरा गर्नुहुन्थ्यो, हाँसाउनुहुन्थ्यो। अनि टङ्कबहादुर भनेपछि त ठुलो होला भनेर सोचेको त सानो पाउनु रहेछ दाजु त भनेर कुरा गर्नुहुन्थ्यो। ऊ दाजु कि म दाजु, ऊ दाजु होला, मभन्दा 5-6 वर्ष जेठो होला, तर दाजु भन्नुहुन्थ्यो। अनि पछिबाट भाइ भन्नुभयो। त्यो उमेरहरू सोधासोध गरेपछि र म चाहिँ टङ्कबहादुर है, हलेसी तिब्रेसमा सेवा गर्छु। पहिला फिलाडेल्फिया हामीले मण्डलीको नाम राखेको थियौँ, फिलाडेल्फियाबाट अलग भएर तिब्रेस भएको छ। यस्तै अब मौरी पनि डोरमा छुट्टियो भने अर्को डोर पनि हुन्छ, दुई डोर हुन्छ नि है। यस्तै गरेर मण्डली पनि छुट्छ। अनि हाम्रो पनि दुईवटा मण्डली भएको छ, फिलाडेल्फिया अनि तिब्रेस। तर हामीले छुट्नु चाहेको थिएनौँ। अनि त्यो फिलाडेल्फिया मण्डलीमा दाजुले छुट्नु चाह्यो, अरूले भनेको नमान्ने अनि आफ्नो जिद्दी गर्ने भएको कारणले गर्दा उनीहरूले चाहिँ सबै मण्डलीबाट सल्लाह लिएर छुटेछ गैरीगुटमा, तिब्रेस नाम राखेछ। अहिले त्यहाँ सेवा गर्छु। अनि मैले चाहिँ पञ्चायती कालमै प्रभुलाई विश्वास गरेको थिएँ। अनि पञ्चायती काल थियो त्यतिखेर है। हामी मेरो गवाही दिनुभन्दा अगाडि हामी एउटा वचन हेर्छौँ। पहिलो कोरिन्थी एक अध्याय एक अध्यायको 4 पददेखि हामी पढ्दै लैजाउँ। हामी 9 पदसम्म पढौँ।
म तिमीहरूको विषयमा येशू ख्रीष्टद्वारा तिमीहरूलाई दिएको परमेश्वरको अनुग्रहका निम्ति मेरा परमेश्वरलाई सधैँ धन्यवाद चढाउँछु, किनकि हरेक कुरामा तिमीहरू उहाँद्वारा धनवान बनाएको छौ, सारा वचनमा र सारा ज्ञानमा, जसरी ख्रीष्टको साक्षी पनि तिमीहरूका पक्का पारिएको थियो। यसै कारण कुनै पनि अनुग्रहको वरदानमा तिमीहरू कम छैनौ र हाम्रा प्रभु येशू ख्रीष्टको आगमनको बाटो हेरिरहन्छौ, जसले हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरू निर्दोष हौ भनेर तिमीहरूलाई अन्त्यसम्म स्थिर पनि पार्नुहुनेछ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँका पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा बोलाएका छौ।
मैले चाहेको अझै पनि अर्को वचन छ, कि धनवानहरूलाई प्रभुले चुन्नु भएन, तर हामी गरिबहरूलाई प्रभुले चुन्नुभयो भन्ने कुरो हो क्या। कतिमा? 17देखि हो, 17देखि हो, 27 हो, 27 पढिदिनुहोस् त।
तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नका निम्ति संसारका मूर्ख कुराहरूलाई चुन्नुभएको छ, अनि शक्तिशाली कुराहरूलाई शर्ममा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ।
प्रार्थना गरौँ सहायताको लागि, छोटो प्रार्थना गरौँ। धन्यवाद छ दयालु परमेश्वर बाबु, तपाईँले यो सुन्दर समय दिनुभयो। आफ्नो छोराछोरीको बिचमा ल्याइकन तपाईँको वचनहरू, तपाईँले लिनुभएको अनुभवहरू बाँड्न यो समय दिनुभयो। धन्यवाद चढाउँछु परमेश्वर बाबु। मेरो जिब्रोलाई छुदिनुहोस्, मेरो सम्पूर्ण अयोग्यतालाई मानिलिन्छु, क्षमा गरिकन वचनमा अगुवाई गर्नमा सहायता गर्नुहोस्। अनुभवको कुराहरूमा, सबै बितेको विगत दिनहरूमा जति पनि प्रभुजी आज दुःख सुख पायौँ, त्यो सबै कुरो बताउनको लागि, एउटा नमुनाको लागि तपाईँले यो समय दिनुभएको छ। आफ्नो छोराछोरीको बिचमा बताउनको लागि तपाईँले सहायता गर्नुहोस्। तिनीहरूलाई अन्धकारको सबै युक्तिलाई वशमा राखिकन सबै प्रभुजी वचनहरूमा, सबै परमेश्वर बाबु बातहरूमा तपाईँले अगुवाई गर्नुहोस्, जसद्वारा आत्मिक उन्नति प्रगति हुन गएको होस् भनी प्रार्थना गर्दछु। म आफै आफ्ना हातहरूमा सुम्पिँदै सहायता निको चाहँदै धन्यवाद बिन्ती प्रार्थना प्रभु येशूको नाममा चढाउँछु। परमेश्वर पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। यहाँ चाहिँ है प्रभुले चाहिँ यहाँ 27मा भन्छ कि तर परमेश्वरले बुद्धिमानहरूलाई शर्ममा पार्नको लागि, बुद्धिमानहरूलाई शर्म पार्नको लागि, धनीहरूलाई शर्ममा पार्नको लागि, अनि बलवानहरूलाई शर्ममा पार्नको लागि, हामी जस्तो कमजोर अनि हामी जस्तो केही नभएको गरिबहरूलाई प्रभुले चुन्नुभयो। प्रभु कस्तो दया है। आज संसारमा हजारौँ दर्जा बलवानहरूको छ, धनवानहरूको छ, ज्ञानीहरूको छ, तर हामी न पढ्नु जान्ने, बोल्नु जान्ने है, न केही गर्न सक्ने कमजोरहरूलाई प्रभुले चुन्नुभयो। अनि मलाई पनि त्यो ठाउँमा, त्यो कुना ठाउँमा है, अनि प्रभुको वचनमा छ, अन्तिम दिनमा कुना कुनामा प्रचार हुन्छ मेरो साक्षीको निम्ति भनेर प्रभुको वचनमा हामी पाउँछौँ बाइबलमा पढ्दै जाँदाखेरि है। अनि साँच्ची नै कुना हाम्रो ठाउँ खोटाङको त्यो कुना ठाउँमा, नाउँ पनि गैरीगुठ, गैरा भएको ठाउँले, गैरा भएको जग्गा भएको कारणले गैरीगुठ। गुठ किन भनेको भन्दा त्यो शिवजीको गुठी भएकोले गुठ भनेको, डाँडा गुठ, गैरीगुठ। डाँडा गुठ त डाँडामा छ, तर गैरीगुठ चाहिँ गैरामा है, गैरा कुना ठाउँमा घाम पनि लाग्दैन हिउँदमा, 10 बजेतिर मात्रै लाग्छ अलिअलि, कहीँ त लाग्दैन पनि। अनि शीतले भिजिरहेको हुन्छ त्यहाँ। त्यहाँ जाँदाखेरि हामी शीतमा भिज्छौँ। त्यस्तो ठाउँमा प्रभुले चुन्नुभयो है। गरिब, केही पनि नभएको, केही गर्नु नसक्ने है, न त बल, न त बुद्धि, न त धन, यस्ता प्रभुले चुन्नुभयो, दया गर्नुभयो। आज उनीहरूलाई शर्ममा पार्नको लागि हामीले चुन्नुभयो भनेर भन्छ।
तर म प्रभुलाई धन्यवाद चढाउँछु। आज धनीहरू पनि प्रभुमा आएको छ, गरिबहरू पनि, अनि बलवानहरू पनि, बुद्धिमानीहरू पनि आएको छ प्रभुमा। त्यति साह्रो बुद्धिमानीहरू बलवानहरू त आएको छैन है। त्यो टिभीमा हेर्दाखेरि, मोबाइलहरूमा हेर्दाखेरि त्यो रेस्लिङमा लड्नेहरू के त्यत्रो हात खुट्टाहरू हुन्छ, ठुल्ठुलो हुन्छ मान्छेहरू, लड्छ है, कुटाकुट गर्छ। अनि खाल्डा खानेर दबाएको पनि निस्केर निस्केर आउँछ र लड्छ त्यस्तो खालको दगा खालको मान्छे। हामी त खाल्डामा पस्यौँ भने पुर्नु पनि पर्दैन, त्यहाँबाट उठ्नु पनि सक्दैनौँ है। त्यस्तो मान्छेलाई प्रभुले चुन्नुभयो। यहाँ लेखिएको छ, उनीहरूलाई शर्ममा पार्नको लागि हामी जस्तो केही नभएको मान्छेलाई चुन्नुभयो भनेर, अनि हामीलाई चुन्नुभयो। मैले पनि पहिला येशू ख्रीष्टको नाम सुनेको थिइनँ, अनि बाइबलको कुरा सुनेको थिइनँ, अनि मरेपछि के हुन्छ, कहाँ गइन्छ त्यो थाहै थिएन। अनि प्रभु येशूको नाउँ पनि सुनेको थिएन। अन्त गाउँलेले जसो गर्थ्यो त्यसै गर्ने, गाउँले नाच्ने गाउने, मादल बजाउने, अनि म पनि मादलहरूमा रमाउने, मैले पनि मादल बनाएको थिएँ। अनि गाउनु नाच्नु गही भएर अरूलाई मख बनाउनु है। अनि मरेको भोलिपल्ट 2 दिन भइहाल्छ, मरेको भोलिपल्ट 2 दिन भइहाल्छ, हिँडौँ न जाउँ भने बुढाबुढी केटाकेटी सबै रङ्गरस गर्नु हिँडाउँथे, बोलाउँथे। अनि उनीहरू पनि आउने, हेरेको हेरेकै गर्थ्यो। अनि मैले चाहिँ सिकेर आउँथेँ, त्यहाँ नाटकहरू सिकेर आउँथेँ, नाच्नु गाउनु। त्यो पारिपति नेवार गाउँ छ, नेवार गाउँ, नेवारमा चाहिँ जात्रामा हामी जान्थ्यौँ। तिनीहरूले नयाँ नयाँ गीतहरू गाउँथ्यो, नयाँ नयाँ नाचहरू गर्थ्यो। अनि त्यो सबै मैले चाहिँ कपी गरेर नाचेर गीत गाएर सुनाउँथेँ। अनि उनीहरू हेरेको हेरेको गर्थ्यो, कति राम्रो गाउने, कति राम्रो बजाउने। तर खास राम्रो त म भएकै थिइनँ रहेछु, खास राम्रो त मैले भेटेकै थिइनँ रहेछु है। अनि सुनेको थिएँ मैले, सुनाखरी नाम्लो चाहिँ तारेभिरमा छ, अजम्बरीको बुद्धि तारेभिरमा छ भन्थ्यो। हाम्रो गाउँदेखि वारिपट्टि तारेभिर छ कि, त्यहाँ 3-4 जना मान्छे पनि लडेर मऱ्यो त्यो भिरमा। अन्त त्यतिखेर मैले सुनेको थिएँ, सुनाखरी नाम्लो तारेभिरमा छ अनि अजम्बरीको बुद्धि तारेभिरमा छ भनेर भन्थ्यो। अनि म त्यो तारेभिरको फेदफेदमा हिँड्नुपर्ने। हाम्रो दिदी साइलीको घरमा जाँदाखेरि हाम्रो अहिले साइली दिदीको छोरीहरू माइली बिमला, साइली मार्था, कान्छी चाहिँ मरियम यहीँ छ। अनि के अरे साइला छोराको छोरा पनि यहाँनिर भरालीमा डेरामा बसेको छ, बुहारी नाति पनि बसेको छ। अनि माइला छोराको छोरी पनि यहीँ बसेको छ अहिले, फिबी राई है। अनि त्यो साइली दिदीको घरमा जाँदाखेरि त्यो तारेभिरको फेदफेद जानु पर्थ्यो कि म जानु आउनु पर्थ्यो। अनि त्यो तारेभिरमा हेर्थेँ, अरे अजम्बरीको बुद्धि कस्तो हुन्छ होला, त्यो अजम्बरीको बुद्धि पाउनु भए हामी पनि अजम्बरी हुन्थ्यो होला भनेर सोच्थेँ। अनि म तारेभिरतिर हेर्थेँ है, अजम्बरीको बुद्धि हेरेको नि देखिन्छ कि भनेर। अनि त्यो फेदफेद त्यो भिरको फेदफेद हिँडेर चाहिँ हेर्थेँ। अनि तारेभिरमा अजम्बरीको बुद्धि छ अरे, सुनाखरीमा नाम्लो पनि छ अरे, कस्तो होला मनमा सोच्थेँ सानोमा। अनि हिँड्थेँ घरतिर परतिर। तर भरे त समाजकै चालचलनमा नाच्नु गाउनु घुम्नु फिर्नु। अनि हाम्रो भेना हङकङमा हुनुहुन्थ्यो। हङकङबाट उहाँले चाहिँ त्यो क्रिस्चियन भएर आउनुभएछ, विश्वास गरेर। उहाँसँग बाइबल थियो, उहाँको बाइबल अझै पनि छ, त्यो कपडा लगाएर टालेर एकदम दर बनाएर एकदम जतनले पढेर पुरानो त्यही बाइबल होला, उहाँले नयाँ किनिन होला, त्यही पुरानो बाइबल छ अझै पनि, उसको चाहिँ पत्याएर राखेर यस्तो गरेको छ। अनि उसँग बाइबल थियो, तर हामीलाई चाहिँ सुनाउँथ्यो, प्रभुमा विश्वास गर्नुहोस् भन्थ्यो। भेनाले त अब त्यति राम्रो पनि नसम्झाउने, मेरो कान्छी दिदी चाहिँ राम्रो सम्झाउने, अहिले युकेमा हुनुहुन्छ दिदी भेना। अनि उहाँले चाहिँ राम्रो सम्झाउनुहुन्थ्यो। अनि दिदीले भन्नुभयो, येशू ख्रिस्ट भनेको चाहिँ राजाहरूको महाराजा, प्रभुको महाप्रभु हो, सबैभन्दा ठुलो, उहाँले जे पनि गर्न सक्नुहुन्छ भनेर सम्झाउनु भयो। येशू ख्रिस्ट भनेर त्यहाँ सुन्यो, पहिला नसुनेको है। खाइसर कि पाइसर, मरेपछि लम्बसार, मरेपछि त हामी के हुन्छौँ, माटोमा मिल्ने हो। अनि मरेको भोलिपल्ट 2 दिन भइहाल्छ, अनि रङ्गरस गरौँ भनेर साथीहरूलाई गाउँमा म बुढाबुढीलाई सम्झाउँथेँ। उनीहरूले पनि मक्ख परेर हेर्थ्यो, सुन्थ्यो गानाहरू, नाचहरू। अनि पछिबाट त येशू ख्रिस्ट भन्ने नाउँ सुने, सबैभन्दा ठुलो राजाहरूको महाराजा, प्रभुको महाप्रभु हुनुहुन्छ येशू ख्रिस्ट चाहिँ भनेर सुनेपछि अनि यसो हेऱ्यौँ, उनीहरूले गाना भजन गाउँछ अनि प्रार्थना गर्छ, सबै हेऱ्यौँ, सिक्यौँ, सुन्यौँ। अनि मसिनो किताबहरू दियो, बाँच्ने उपायहरू दियो, मसिनो किताबहरू दियो। अनि ल्याएर पढ्न थाल्यौँ। त्यो किताबहरू पढ्दै लैजाँदाखेरि राम्रो लाग्यो। अनि एउटा बिहान बेलुका प्रार्थना गर्नुपर्ने पत्रुसको किताब भन्थ्यो, बिहान बेलुका प्रार्थना पनि गर्नुपर्ने। अनि त्यो बाइबलको कुरा पनि लेखेको रहेछ त्यहाँ पछाडिपट्टि चाहिँ। अनि प्रार्थना कसरी गर्नुपर्ने त्यहाँ सिकाएको रहेछ। अनि विश्वास गर्छौ तिमीहरू भनेर दिदी भेना आउनुभएको थियो हाम्रो गाउँतिर। अनि गर्छौँ हामी भनेर भन्दाखेरि त्यो किताब दिनुभएको थियो, यति बाक्लो थियो। त्यो चाहिँ अहिलेको भजन किताब जत्रै थियो, अहिलेको सियोन भजन जत्रै थियो। अनि दिइगयो, तिमीहरू विश्वास गर्छौ भने यो पढ भनेर दिइगयो। अनि हामी त्यो पढेर त्यो बाँच्ने उपायमा त्यो गानाहरू थियो, गानाहरू गाएर अनि हामीले चाहिँ सोच्यौँ अब संसारलाई बिदा दिने, हामी चाहिँ अब प्रभुको सेवा गर्ने भनेर त्यहाँनिर सुरु गऱ्यौँ। हाम्रो भान्जाहरू 3जना थियो, त्यही हाम्रो बिमलाको दाजु जेठा अनि माइली दिदीको छोरा भिक्टर, भीमबहादुर भन्थ्यो। अनि पछि प्रभुमा भिक्टर बनिएर भने ए उहाँको नाम चाहिँ भिक्टर भनौँ है भनेर भिक्टर भन्थ्यौँ, तर उहाँको भीमबहादुर नाम हो। त्यहाँदेखि तिनजनाले सुरु गर्ने पऱ्यो। त्यो बाँच्ने उपायबाट मैले गाना बनाएँ अनि भाषा लगाएँ, ट्युन लगाएँ। अब सुनेकै छैन, थाहा छैन, त्यतिकै आफ्नो ट्युन लगाएर गाउन थालेँ। अनि त्यहाँ भैलो खायौँ हामीले, औँसीमा जम्मा गरेको पैसाहरू भैलो खाएर त्यो गाना पनि गाउँदै गायौँ। तेरो गाना गाना भन्थ्यो हाम्रो त्यो काकाले, अहिले बित्नुभयो, तर उहाँको फ्यामिलीमा कोही पनि विश्वासी भएर आएको छैन। नातिहरू विश्वास गरौँ भन्दैछ, के गर्छ उनीहरू कोरिया धुनमा उनीहरू चाहिँ विश्वास गरेको रहेछ, नातिहरूले सेवामा गएको रहेछ। अनि त्यहाँ चाहिँ हाम्रो नजिकै मण्डली घरको नजिकै छ उनीहरूको घर। अनि त्यहाँ विश्वास गरौँ भन्दैछ आमा बाउलाई, उनीहरू पनि विश्वास गर्छौँ भन्दैछ, तर गरेको छैन। अब प्रभुले समय दियो, दया गर्नुभयो भने पनि उनीहरूले विश्वास गर्छ। अनि त्यहाँबाट त्यो काकाले भन्नुहुन्थ्यो, तिमीहरूको गाना गाउन भन्थ्यो। त्यो हाम्रो भजन गाउँथ्यौँ अनि गाएर नाच्ने। अनि विश्वास गऱ्यौँ, अनि जाँड पनि खाँदैथ्यौँ है, धन्यवाद दिएर त जाँड खान थाल्यौँ। अनि धन्यवाद दिन्थ्यौँ, जाँड खान्थ्यौँ। अनि जाँड त खानुहुन्छ अरे भनेर के भने हाम्रो भेनाले छोडिसकेको थियो, जाँड पनि छोडेको थियो।
सुर्तीहरू अनि ल जाँड छोडौँ, सुर्तीहरू पनि छोडौँ भनेर सल्लाह गऱ्यौँ सबैले। अनि हाम्रो सल्लाह अनुसार हुने त्यहाँ। अनि तिनजनाले विश्वास गरेको, हाम्रो भेनाहरू विरोध गर्नुहुन्थ्यो। हाम्रो विमलाको आपाले तैँले अंश पनि तँलाई दिन्न, हामी मर्दा पनि तैँले दुःख पाउँदैनस् अरे, यस्तो धर्म लिइस् भने तैँले तँलाई अंश पनि दिँदैन, जेसुकै जा भनेर भन्थ्यो, भनेछ छोरालाई भन्दै थियो। अनि मैले चाहिँ सम्झाउँथेँ उनलाई। म चाहिँ साला परेँ, अनि साला भेनासँगै हिँड्थ्यौँ। अनि सुर्ती बेच्थ्यौँ, त्यतिखेर सुर्ती रोप्थ्यौँ, सुर्ती बेच्नु जान्थ्यौँ, कता 2 दिनको बाटोतिर जान्थ्यौँ। अनि त्यो बाटोमा रक्सीहरू राख्थ्यो कि खानुहोस् न खानुहोस्, उता त हामी चारमा भन्थ्यौँ, चारमाको रक्सी भन्थ्यौँ, कोदोलाई चारमा भन्छ हाम्रो राई कुराले है। उनीहरू चाहिँ घुमाएर चारिम भन्थ्यो कि चारिमको रक्सी खानुहोस् न मिठो छ खानुहोस् भन्थ्यो। अनि हामी त एक माना किनेर, त्यतिखेर 3 रुपियाँ बोतल थियो, एक बोतल एक माना किन्दाखेरि 2 गिलास हुन्थ्यो। 2 गिलास हामी साला भेनाले खाएपछि बात निस्किजाने। अनि बात गर्दै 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 प्रभुकै बात गर्थ्यौँ। अनि सम्झाउँदै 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 लैजाँदाखेरि भेनाले पनि विश्वास गर्नुभयो, अनि दिदी भेनाले पनि विश्वास गरे। अनि हामी सबैले सल्लाह गरेर त्यो जाँड रक्सी छोडिदिउँ, सुर्ती पनि छोडिदिउँ भनेर। आमाले, मेरो जेठी आमाले, सानो आमा त म 12 वर्षको हुँदा खस्नुभयो, म पढ्दै थिएँ त्यतिखेर। अनि उहाँ खसेपछि पढ्नु पनि पाइनँ, जेठी आमासँग बसेको थिएँ। जेठी आमाले त त्यो पुरानो दबका थियो, यत्रो दबका, जाँड पनि त्यहाँ ठ्याम्मै बाक्लो आफै छान्ने, अनि सबै खाएर चाहिँ अघाउने पनि, अनि रन्को पनि दिने, अनि गएर काम गर्ने, एकदम खन्ने, जे काम गर्नुपर्छ एकदम तागतसहित गर्नुहुन्थ्यो। अनि सुर्ती खाँदा पनि त्यो खोस्टाको त्यो काटेर खोस्टाको बेर्नुहुन्थ्यो, यत्रो ठुलो बेर्नुहुन्थ्यो नि, बङ बङ खाएर चाहिँ त्यो फाल्नुहुन्थ्यो सकिएपछि। त्यो सानोले बिडीहरूले नहुने उसलाई, ऊ चाहिँ ठुलो बेरेर खाने, निकै बेरेर खान्थ्यो। अनि लु विश्वास गरौँ आमा भन्दाखेरि आमाले पनि विश्वास गर्यो, बिमारी हुनुहुन्थ्यो। विश्वास गरेपछि लु सुर्ती पनि छोडिदिउँ, जाँड पनि छोडिदिउँ, सल्लाहले सबैले छोडेपछि त उहाँले पनि छोड्नुभयो। छोडेपछि खोक्दाखेरि त्यो कालो, त्यो सुर्तीको धुवाले कालो बस्दो रहेछ त्यो फोक्सोमा। अनि त्यो पछि छोडेपछि चाहिँ त्यो निस्किँदो रहेछ नि, त्यो फोक्सोबाट, फोक्सोले छोड्दो रहेछ कि। जस्तै घाउ पनि निको भएपछि त्यो मामरी निस्किन्छ नि, त्यस्तै निस्किँदो रहेछ कालो। अनि त्यो निस्केपछि यहाँ घाँटी चिलाउने, अनि खोक्दाखेरि त्यो कालो जान्थ्यो, कालो जाँदैछ खोक्दाखेरि भनेर अनि आमाले भन्नुहुन्थ्यो। अनि देखाउँथ्यो पनि, साँच्चै नै कालो जान्थ्यो उहाँको। त्यो सुर्ती खानु छोडेपछि त्यो कालो भयो। त्यो कालोले धुवाले बसेर पछि फोक्सोमा असर गर्थ्यो रहेछ। अनि सुर्ती र जाँडहरू मिलेर रोग उत्पन्न गर्थ्यो रहेछ। अनि के रोग लाग्यो भन्दाखेरि अब के लाग्यो लाग्यो, डाक्टर पनि थिएन त्यतिखेर, धामी लाउने, धामी लाउँदाखेरि अब धामीले त्यो फुफा गर्यो, चामल फ्याँकिदियो, कुखुरा काटिदियो, हुँदैन, अब यो मर्ने बिमारी नै लाग्यो भनेर भन्थ्यो। अनि मर्थ्यो त्यतिकै है। पहिलाको मान्छेहरू डाक्टर दबाई पानी यस्तो कुरै थिएन होइन। एकजना लाउरेको नानीले पैसा निलेछ, त्यो ढेकेर रुपियाँ थियो, 1 रुपियाँ, एक मोहर कति निलेछ, एउटा सिक्का निलेछ, दुध खाँदैन अरे। अनि हाम्रो गाउँतिर पहाडतिर भएदेखि के गर्थ्यो, ल यसले त दुध खानु छोड्यो, के लाग्यो, बोक्सी लाग्यो कि मर्नेहरू लाग्यो कि भनेर अनि धामीतिर लान्थ्यो। धामीले त्यो पैसा देख्दैन थियो, अनि खालि झारफुक गर्यो, कुखुरा काट्यो, सन्चो भएन भने त्यो त्यतिकै मर्थ्यो है। तर त्यो इन्डियामा त्यो नानीले पैसा खाएको रहेछ, अन्त हस्पिटलमा लगेर हेरेको त पैसा यहाँ अड्किरहेको रहेछ। अनि चुबुक लाएर निकालेछ, अनि नानीले दुध खान थालेछ। अनि हाम्रो गाउँमा चाहिँ कस्तो घटना भयो भने, मेरो घरमा त्यो घर बनाएको त्यो पार्टी गरेको थियौँ, अनि बोलाएको थियौँ छिमेकीहरूलाई, सबै आयो। त्यो भाइ बुवा भाइ बहिनी पनि आएको थियो, बहिनी पर्थ्यो माथिल्लो घरको। त्यो सिन्का अड्क्यो कि बा त्यो हड्डी अड्क्यो है। अनि हस्पिटल लगेर हेराउने, एक्सरे गर्ने, निकाल्ने कुरै छैन, धामी लाएको लाएकै ल सिकारीले बान हानेछ, के गरेछ, पछि त पाकेछ। अनि खुन जानु थालेछ, पिप जानु थालेछ, त्यतिकै मरे त्यो बहिनी। अनि उसको छोराछोरी चाहिँ छ अहिले, उसको छोरा काठमाडौँमै छ, उसको छोरी पनि कता खेल्नु गएको छ। बाबाआमालाई कहिलेकाहीँ सहयोग गर्छ। आमा चाहिँ त्यसरी मऱ्यो। त्यो घाँटीमा अल्झेको थियो, त्यो सिन्का निल्यो न हड्डी अड्क्यो है। अनि हस्पिटल नलाने, धामी लाउने त्यहाँको चलन। त्यो बिचरा त्यतिकै मऱ्यो बिना कालमा। त्यस्तो थियो चलन है, धामी लाउने। अनि त्यसरी मर्थ्यो। अनि हाम्रो बुढापाकाहरू पनि त्यसरी मर्थ्यो। धामी लाउने चलन थियो, हस्पिटल जाने, दबाई खाने त्यस्तो चलन थिएन। म बिमारी भएको अहिले घरमै गाउँघरमा त्यो यसरीकन धुलाई हिँड्ने हस्पिटलहरू छ भनेर त्यहाँ लैजाने चाहिँ मान्छे नभएदेखि गाउँमा म यसपालि मर्ने कि सबै पानी जिउमा सरेर 10 लिटर पानी बढी भइसकेको रहेछ। गालाहरू सुन्निएर, खुट्टा सबै सुन्निएर यसरी हिँड्नु पनि हुन्थेन, टाइट हुन्थ्यो, बस्दा बस्नु पनि नहुने, त्यो खुट्टा टाइट भएर त्यो सुन्निएर। अनि नाकबाट खुन पनि गइरहने, त्यस्तै नाकबाट खुन कहिले पनि नगएको, यसपालि जान थालेपछि गएको गएकै गएको गएकै 5 मिनटसम्म झरिरहने, ट्याक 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 झरिरहने। अनि त्यहाँ यति थुप्रिन्थ्यो खुन। अनि 5 मिनटमा फेरि रोकिने आफै, अनि रोकिएपछि फेरि चरक भरे खोक्यो आइहाल्ने। अनि खुन झरेको झरेकै सुन्निन थाले। अनि यो दिशा पनि नजाने, दिशा पिसाब नजाने, दिशा पिसाब त जान्थ्यो अलिअलि, दिशा नजाने, अनि ग्यास पनि नजाने, यति हट्यो, खाना पनि नरुच्ने त्यस्तो अवस्थामा। अनि किडनीको दबाई खाँदै थिएँ, सुगरको दबाई खाँदै थिएँ। अनि त्यही मान्छेले ठिक गर्छ होला भनेर विराटनगर गएको त त्यति राम्रो भएन, ठिक गरेन। नाकबाट खुन पनि गइराख्यो। उनीहरूले त्यो अपरेसन गर्यो अनि त्यो दबाईहरू लगाइदिएको थियो, भोलि निकाल्नुपर्छ आउनु भनेर गयौँ, निकाल्यो, राम्रो भएन। गाईघाट गएर चाहिँ ठिक गर्छ होला, गाईघाटमा अब दुई दुईवटा डाक्टर आउँछ धरानबाट, विराटनगरबाट भनेर म चाहिँ वहीँ उपचार गर्नु लागेको थिएँ। तर छोरीले काठमाडौँ जानुपर्छ भन्यो। अनि गाईघाटको त्यो दबाई बेच्ने मान्छेलाई, डाक्टर बोलाउनेलाई सोध्यौँ, के गर्नु त, मलाई यस्तो बिमारी भइरहेको छ, यहाँ ठिक भएको छैन अझै पनि भन्दाखेरि, तपाईँ काठमाडौँ जानुहोस् एक फेर, यहाँ आए पनि यहाँको डक्टरले तपाईँलाई काठमाडौँ जानुपर्छ तपाईँ भन्यो भने उहाँ जानैपर्छ, एक फेर जानुहोस् भने। अनि त्यो फोनमै भिडियो कलमा बोलेपछि तपाईँ जानुहोस् भयो, एक फेर काठमाडौँ गएर चेक गराउनुहोस् ठुलै हस्पिटलमा, हेम्स हस्पिटलमा जानुहोस् भनेर उसले नै बताए। अनि डाक्टरको नाम पनि दिएको थियो, तर त्यो डाक्टर त बुधबारसम्म छुट्टी रहेछ। हामी यहाँ मङ्गलबार आएको थियौँ, के बार आएको थियौँ, मङ्गलबार आएको थियौँ होला, अर्को बुधबार आउँछ भने कि कति भनेर त्यो डाक्टरलाई भेट्यौँ न। अनि बुधबार त्यहाँनिर एडमिसन भएर 4 दिन बस्यौँ त्यो हस्पिटलमा। त्यो सुन्निएको अनि त्यो कब्जियत सबै खुल्यो, सुन्नियो पनि घट्यो, सन्चो भयो। नाकबाट त्यो खुन, त्यो दबाईहरू दियो, नाकबाट खुन पनि बग्न छोड्यो। अनि त्यहाँ राम्रो उपचार गर्ने रहेछ भनेर छोरीले पनि भन्दै थियो, कान्छी छोरीसँग आएको। त्यहाँदेखि यहाँ आएपछि राम्रो भएर अनि अब थलीमा पनि आफन्तहरू छ, भान्जीहरू छ, ज्वाइँहरू हुनुहुन्छ, भेट्ने म चासो लागिरहेको थियो, उहाँले पनि बोलाउनु भयो। अनि हिजो चाहिँ चेक गरेर यहाँ थलीमा आइराख्यौँ। आज तपाईँहरूको अगाडि बोलिरहेको छु। भोलि कनानमा बोलाएको छ, फेरि कनानमा गवाही दिनुपर्छ भनेर गोविन्द दाजुले भन्नुभएको छ। त्यसपछि आमाले त्यस्तो सुर्ती खानुहुन्थ्यो है, अनि छोड्नु भयो। जाँड पनि छोड्यौँ, सल्लैले जाँड रक्सी छोड्यौँ अनि सेवा गर्न थाल्यौँ। अनि एकजना धामी बुधबारे गएर उहाँ अहिले प्रभुले उठाइ प्रभुमा उठ्नुभयो, रेवन सिंह, उहाँको छोरी दिलकुमारी हिँड्दा यहाँ छ नि। त्यो दिलकुमारीको बाउ पनि धामी हो, उसको ढ्याङ्ग्रो पनि थियो, ढ्याङ्ग्रो स्याङ्ग्रो आफै पोलेछ, पोलेर म पनि यस तिमीहरू जस्तै हुने हो भनेर आउनु थाल्यो। हामी त्यतिखेर चाहिँ गोठतिर सेवा गर्थ्यौँ क्या, घरतिर अनि गोठतिर, हाम्रो गोठ वादी थियो, मेरो गोठ चाहिँ त्यहीँ आएर म पनि त्यो तपाईँहरू जस्तै हुने हो भन्न थालेँ। ल ठिक छ, तपाईँ अब हुने भने प्रार्थना गरौँ त भनेर प्रार्थना गऱ्यौँ, जानी नजानी है। अनि उसलाई पनि समावेश गरेर उसको घरमा गयौँ। उसको घरमा पनि सेवा गर्ने, हाम्रो घरमा पनि सेवा गर्ने, 4 घरमा सेवा गर्न थाल्यौँ घुमेर। गर्दै जाँदाखेरि जसबहादुरको छोराछोरी चाहिँ त्यो छारे रोगले लड्ने अनि बिहोस हुने। अनि त्यो छोरालाई त धामी पनि बनाएको थियो, केस पालेर त्यो मालाहरू लगाइदिएर अनि त्यो धामीले लाउने मालाहरू अनि त्यो के अरे घन्टाहरू ढ्याङ्ग्रोहरू बनाइदिएको। अनि अब पैसावाला मान्छे काजिम्पा जसबहादुर भनेपछि अनि उसले त जे भन्यो उसले त्यो मालाको आँखै पछि घन्टाहरू लगाइदिएको, रङ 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 बजेर कमाएपछि त्यो एकदम राम्रो हुने। अनि धामी पनि बनाएको त्यसलाई छोरालाई, त्यो बिमारीले गर्दा सन्चो हुन्छ कि भनेर, छोरी पनि बिमारी। अनि ससुराल आएको थियो, हाम्रो चाहिँ ससुराली पर्छ उस, हाम्रो चाहिँ ज्वाइँ चेला। अनि मेरो काकाको छोरी लगेको अनि ससुराल आएको। अनि किताब दिएको थियो मलाई त्यो त्यति बेलाले चार्कोबाट। त्यो किताबमा यस्तो गरिरहेको, हातले छोपिरहेको, यहाँ चाहिँ बाणहरू आएको, अग्निबाण आकाशी बाण अरे, तर भित्र चाहिँ मान्छे सुरक्षा रहेको त्यो फोटो देख्यो। अनि प्रभुलाई विश्वास गरेपछि यस्तै सुरक्षा हुन्छ त भनेर उसले त्यो फोटोबाट कुरा गर्यो। अनि हो त नि, प्रभुले यसरी सुरक्षा दिन्छ। यहाँ अग्निबाणहरू, आकाशी बाणहरू, भूतहरूको शक्तिहरू प्रभुले रोक्नुहुन्छ अनि भित्र प्रभुको जनहरू चाहिँ सुरक्षा रहन्छ। अनि त्यो भेनाको घरमा है, यो दिलकुमारीको बाबुको घरमा सेवा हुने थियो। अनि ऊ पनि आयो, अनि उसको छोराछोरी पनि लिएर आयो। अनि उसले चाहिँ मुक्तिको गानाहरू सुनेछ। त्यो हामीले आफै बनाएर गाउँदै, त्यतिखेर सियोन भजन पनि थिएन, हामीसँग भजन किताब पनि थिएन, बाइबल पनि थिएन, त्यही मसिनो किताबहरू लिएर पढ्दै थियौँ। अनि ऊ पनि विश्वास गर्छु भने, म पनि गर्छु, मुक्ति भन्ने येशू ख्रीष्टमा रहेछ, अब प्रभु येशूलाई म पनि ग्रहण गर्छु, ल मेरो घरमा आउनु भने। हाम्रो चाहिँ त्यतिखेर जसले विश्वास गर्छ उसको घरको त्यो कुलपित्रहरू देवताहरू हुन्छ नि, राखेको हुन्थ्यौँ हामीले राईहरूले कुराकानी। कसैलाई भालेले पूजा गर्नुपर्ने, कसैलाई सुँगुरले, कसैलाई त्यसै फुकको पूजा गर्नुपर्ने, त्यस्तो खालको थियो। त्यो थानहरू भट्काउने, फाल्ने, सफा गर्ने अनि सेवा प्रार्थना गर्ने, भजन गाउने। अनि त्यो जानेको त्यो टेक्स्ट किताब पढ्यो अनि त्यहाँको जति छ शिक्षाहरू सुन्यो, पढ्यो। अनि त्यो दिन थियो। सेवा सकिएपछि अनि अन्तिममा हामी आफ्नो घर घरमा जान्थ्यौँ प्रार्थना गरेर। त्यसरी गर्ने उसले पनि बोलायो, ल हुन्छ भनेर भन्यौँ। भनेपछि त्यस दिन चाहिँ उसको छोरालाई सबै केस कटाएछ। अनि त्यो उसको ढ्याङ्ग्रोहरू मालाहरू पनि गुरुलाई देखाइदिएछ, गुरुले लगेछ। ती नजिकै थियो गुरु पनि। अनि छोरालाई केस काटेर राम्रो बनाएर घरहरू लिपेर ठ्याक्कै आउँछ भनेर आश गरिरहेको। हामी पुग्यौँ, पुगेर सेवा गर्न थाल्यौँ। अनि त्यहाँ पनि सेवा गऱ्यौँ। अनि छ घर भयौँ त्यहाँ क्रिस्चियनहरूले, छ घर भयौँ सुरु गरेको है तिनजनाले। हाम्रो त्यो तेजबहादुर, हाम्रो दिलकुमारी भान्जीको दाजु जेठा, अनि भिक्टर अनि मैले सुरु गरेको। त्यहाँ छ घर भयौँ। छ घर भएपछि रातै पछि त्यतिखेर अब पहिला नयाँ विश्वासी मनमा एकदम हैरान थियो, कति भयो त्यहाँ बोलेको त बोलेकै थियो है। अनि नयाँ विश्वासी, अन्त हामी त त्यो के गर्दैथ्यौँ, एकदम सेवा गर्न थाल्यौँ। रातै पछि एक रात उसकोमा, एक रात उसकोमा, त्यसरी सेवा गर्न थाल्यौँ। त्यहाँदेखि त्यसरी छ घरले जसबहादुरले पनि विश्वास गर्यो, अनि उसको भतिजोले पनि विश्वास गर्यो। अहिले भतिजो र भतिजनी चाहिँ अहिले विश्वास छोड्यो। अनि उनीहरूले भन्थ्यो अरे, आज आउँछ प्रभु, आएन, भोलि आउँछ होला भन्यो, आएन, अन्त हामीले त छोड्यौँ भन्थ्यो अरे। अहिले अविश्वासी छ उनीहरू भतिजोहरू चाहिँ। काजिम्पालाई प्रभुले उठायो, उसको परिवारहरूले सेवा गरिरहेको छ त्यहाँ फिलाडेल्फियामा। पहिला हामी एकै ठाउँ थियौँ। अनि त्यसरी सेवा बढ्दै गएपछि ट्विन टावरबाट आयो। ट्विन टावरबाट आएपछि त्यो एल्सदाईको शिक्षा सिकायो। एल्सदाईको शिक्षा सिकायो, मिटिङ गर्नुपर्छ भन्यो। अनि उनीहरू घुँडा टेकेर प्रार्थना गर्नु थाल्यो। हामी त्यतिखेरसम्म पलेटी कसरी प्रार्थना गर्थ्यौँ, जाँड पनि खान्थ्यौँ। अन्त पछिबाट छोडेपछि उनीहरू आएपछि घुँडा टेक्नु थाल्यो। अनि एकदम राम्रो छ, बाइबलको वचन अनुसार हिँड्नुपर्छ भन्छ, बाइबलको वचन अनुसार चल्नुपर्छ, सेवा गर्नुपर्छ भनेर बाइबलको वचन अनुसार ट्याकट्याक बताउँछ। अनि राम्रो लाग्यो। मेसनतिर छोडेर हामी एल्सदाईतिर लाग्यौँ, एल्सदाईको शिक्षातिर लाग्यौँ। अनि कालिम्पोङ पनि जानु पर्यो। अनि साल सालमा के अरे कालिम्पोङ आयौँ। पहिला 11जना गएको थियौँ, त्यो टिस्टामा रोकिदियो। दौरा सुरुवाल लाएर गएको, रोकिहाल्यो। अनि यस्तो मान्छे, नेपाली मान्छे यसरी कालिम्पोङ स्टेटमा जानु हुँदैन भनेर रोक्यो त्यहाँ त्यो टिस्टाको पुलमा। अनि हामी त धार्मिकताको लागि गएको, उहाँ कम्युनिकेसन हुँदैछ कालिम्पोङमा, त्यस कारणले गएको भनेर भन्यौँ। अनि त्यो उनीहरूले फोन गर्यो, माथिबाट पनि फोन आयो, तलबाट पनि फोन गयो। अनि उनीहरू फोनमा बात गऱ्यो। अनि कालिम्पोङबाट लिन आउने कुरा थियो। फेरि उनीहरूले नि गाडी बन्दोबस्त गरेर त्यो पुलिसहरूले नि त्यो आर्मी सरकारी गाडीमा चढाएर पठाइदियो। अनि त्यो बसमा गएको हामी जाँदै थियौँ, बसले त हामीलाई कालिम्पोङ बजारमा मात्रै छोड्थ्यो। अनि एल्सदाईमा झर्नुको लागि त अलिक तल जानु पर्थ्यो, हिँडेर सामानहरू उठाएर जानु पर्थ्यो। उनीहरूले त भित्रै एल्सदाई चर्चमै पुर्याइदियो अनि छोडिदियो, ल तपाईँहरू अब सेवा गर्नुहोस्, हामी जान्छौँ भनेर उनीहरू फर्क्यो। त्यहाँ चिया खाजा खाएर फर्क्यो। अनि त्यहाँको दाजुभाइहरूले हामीलाई स्वागत गर्यो, परिचय गऱ्यौँ।
अनि कतिजना चिनाहरू थियो दानियलहरू, उनीहरू आएर हामीलाई सहयोग गरेर अनि त्यहाँ सेवा गर्ने बस्यौँ। अनि त्यहाँ बाइबल किन्यौँ। अनि सबैले जिउजनङ्गे बाइबल किन्न थाल्यो। त्यतिखेरसम्म हाम्रो बाइबल थिएन, त्यहाँ बाइबल किन्यौँ अनि पढ्न थाल्यौँ। अनि बाइबल पढ्दै जान्छौँ। अनि तिमीहरूलाई सभाघरमा जानुपर्छ, तिमीहरूलाई छडी लाउनेछ, तिमीहरू त्यो साक्षीको, मेरो साक्षीको निम्ति तिमीहरू बोल्नुपर्नेछ भन्ने कुराहरू पाउँछौँ। त्यतिखेर डर लाग्छ के, अनि कस्तो हुन्छ होला त्यहाँ त्यस्तो हाकिमहरूको अगाडि हामी बोल्नु पऱ्यो भने कसरी बोल्नु होला, अनि उनीहरूले त हामीलाई छडी लाउँछ, कसरी सहनु होला, डर लाग्थ्यो है। अनि बाइबलमा लेखिएको छ नि, मेरो साक्षीको निम्ति तिमीहरूलाई सभाघरमा ल्याउनेछ, लैजानेछ, तिमीहरूलाई मार्ने लाउनेछ भनेर लेखिएको छ नि। मत्ती 10:28 26, 27 पढिदिनुहोस् त, 28सम्म। मत्ती 10 अध्यायको मत्ती 10:26 पढ्दै लानु।
त्यसकारण तिमीहरूसँग नडराओ, किनकि कुनै कुरा छोपिएको छैन जुन उघारिने छैन, अनि न त लुकेको नै छ जुन थाहा पाइने छैन। अँध्यारोमा म तिमीहरूलाई जे भन्दछु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराओ, तर बरु उहाँसँग डराओ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ।
अरू पनि पढिदिनुहोस् 33सम्म।
के दुईवटा भगेरा एउटा तामाको पैसामा बिक्री हुँदैन र? अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटै पनि भुइँमा खस्ने छैन। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराओ, तिमीहरू धेरै भगेराभन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूका सामु स्वीकार गर्ला, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताका सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूका सामु इन्कार गर्ला, म पनि त्यसलाई स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु।
यसरीकन यस्तो वचन लेखिएको थियो, नडराओ होइन, तर नडराओ भनेर वचनमा लेखिएको छ। कति जग्गामा लेखिएको छ नडराओ। पहिलादेखि नै है, जस्तै इजरायलीहरूलाई पनि नडराऊ भन्थ्यो, शत्रुहरूदेखि नडराऊ, म तिमीहरूको अघि लड्नेछु भनेर भन्थ्यो, लड्नु पनि हुन्थ्यो उहाँले। अनि यहाँ पनि लेखिएको छ नयाँ नियममा पनि नडराऊ है। अनि पढ्दै जाँदाखेरि डर हुन्थ्यो क्या। अनि बाइबल पायौँ, पढ्नु थाल्यौँ, अनि कता कता डर लाग्थ्यो, अरे हामी त सभाघरमा जानुपर्ने रहेछ, हामीलाई कुट्ने पिट्ने रहेछ, तर शरीर मार्नेछ नडराउ भनेको छ। अनि अर्को कुरो फेरि मानिसहरूको सामु मलाई इन्कार गर्नेहरूलाई म स्वर्गमा इन्कार गर्नेछु पिताको सामु, तर मानिसहरूको सामु मलाई स्वीकार गर्नेलाई म मेरो स्वर्गमा हुने पिताको सामु स्वीकार गर्नेछु भनेर यहाँ लेखिएको छ 33 पदमा, 10:33 है। अनि हामी त्यसरी कन बढ्दै गएपछि त धरानबाट लाउरेहरू गयो। अनि हाम्रो दाजुहरू लाउरे थियो, एउटा टेकबहादुर लिम्बू भन्ने धामी रहेछ, त्यो धामी छोडेर प्रभुमा आएको रहेछ। अन्त हाम्रो दाईको जहान श्रीमती, हाम्रो भाउजू पनि धमिनी भएको थियो, ढ्याङ्ग्रोहरू भएको। अनि धामीले उसलाई चाहिँ एकदम धामी निकालिसकेको। अनि कति खर्च गरेर लाउरेले अब कति खर्च गर्यो, धमिनी बनायो, ढ्याङ्ग्रोहरू झ्याम्टाहरू त्यस्तो थियो।
अन्त मालाहरू अनि भाउजू विश्वासी भएको, अन्त के अरे धमेनी भएको, अनि उनीहरू त्यो धामीहरू लाउरेहरू निस्केपछि त त्यो हाम्रो दाई लाउरेहरूले त्यो कुरा सुनिछ उनीहरूको, उनीहरूले प्रचार प्रसार गर्यो। अनि हाम्रो पारी हाम्रो तिमोथीको सालभाइ कुमारिम्पा भन्ने ऊ पनि लाउरे, अनि दुईजना लाउरेहरूले सुनेछ वचन, उनीहरूलाई प्रचार गरेछ, यस्तो त्यस्तो प्रभुमा बस्नुपर्छ, यो धामी केही पनि होइन, म पनि धामी थिएँ, मैले पनि छोडेँ भनेछ। अन्त उनीहरूले ग्रहण गरेछ चार घरले एकैचोटि। यो काले छ एठाममा सेवा गर्छ, उसको बाउहरू, अनि त्यो पारी चिसिङ्गाको हाम्रो भेना, अनि हाम्रो प्रतिमाहरू स्टिभनसको बाबुआमाहरू, तिमोथीको बाबुआमा भनौँ न, सासू ससुरा, अनि त्यो रत्न भन्ने दाइ विश्वास गरेछ। चार घर थपिँदाखेरि त अब तिनीहरू चर्चमा आउनै पऱ्यो, हामीले पनि ग्रहण गऱ्यौँ भन्दै हाँस्दै आउनु थाल्यो। अनि हामी त आठ घर भयौँ, आठ घरले सेवा गर्नु थाल्यो, गर्न सेवा गर्नु थालेको त अब राईहरू सबै क्रिस्चियन हुने परेछ। अब हाम्रो त गुठी हो, त्यो गुठीमा हामी छौँ, शिवजीको गुठी। अनि हाम्रो तिरोहरू जमिनको पैसाहरू सबै त्यो पुजारीले लान्थ्यो, शिवजीको पुजारीले। अनि हामीलाई गुठी बनाइरहेको थियो। ल यिनीहरू त शिवजी मान्नु छोड्यो, अब गुठीमा विश्वासी भयो, अब राईहरू सबै विश्वासी हुनु पर्यो भनेर जसरी पनि यिनीहरूलाई छोडाउनुपर्छ भनेर पञ्चायतमा मिटिङ राख्नु थाल्यो, मिटिङ पारित गर्नु थाल्यो। हामी त्यतिखेर सदस्य थियौँ, म पनि सदस्य थिएँ, अनि त्यो जसबहादुर पनि सदस्य हुनुहुन्थ्यो। दुईजनै हामी त्यो मिटिङमा गएको थियौँ। त्यहाँ पारित गरेर उनीहरूले ताली पड्कायो। अनि कसरी छोडाउँछ त अब हेरौँ भनेर भन्दै थियौँ। हाम्रो काकीले भन्नुहुन्थ्यो, उनीहरूले विश्वास गर्नु लागेको पनि होइन, उनीहरूले छोड भन्दा छोड्ने पनि होइन भन्नुहुन्थ्यो। उहाँ चाहिँ विश्वास गर्नु भएन, तर कुरा त्यस्तो गर्नुहुन्थ्यो, राम्रो राम्रो कुराहरू गर्नुहुन्थ्यो। खै मान्छेले नमरिकन स्वर्ग र नरक देखिँदैन भन्थ्यो, स्वर्ग र नरक चाहिँ नमरिकन देखिँदैन अरे भनेर भन्थ्यो। साँच्चै नै स्वर्ग र नरक देख्ने भएदेखि आज मान्छेहरू सबै विश्वास गर्थे नि स्वर्ग देख्ने भए। तर हामीले विश्वास गरेका छौँ, प्रभुले हामीलाई चुन्नुभयो अनि हामीले विश्वास गऱ्यौँ। अब के अरे अरूले देख्दैन, उनीहरूले के भन्छ, यिनीहरूले देखेर आएको छ र, यिनीहरूले के स्वर्गमा देखेर आएको छ र गएर आएको छ र भनेर भन्थ्यो। तर हामी बाइबलमा हेर्छौँ, धनी मान्छे र त्यो लाजरस स्वर्गमा गयो, विश्वास गर्ने मान्छे थियो। अनि धनी मान्छे मऱ्यो, नरकमा गयो। अनि हेर्दाखेरि त लाजरस त अब्राहमको काखमा पो देखिरहेको छ। अनि एक थोपा पानीको लागि बिन्ती गर्छ। उसले औँलाले छोपेर एक थोपा पानी मेरो जिब्रोमा खसाइदियो, कति शीतल हुन्थ्यो, म यस्तो ज्वालामा परिरहेको छु भनेर भन्छ। त्यो आउँदैन भनेर भन्छ। त्यसो भए त्यो लाजरसलाई मेरो घरमा पठाइदिनुहोस्, मेरो घरमा 5 भाइ 4 भाइहरू छ अझै, उनीहरू चाहिँ म आएको जग्गामा आउनु नपरोस्, उनीहरूलाई सुनाओस् सुसमाचार भन्छ। त्यहाँ पनि जानु सक्दैन। यो तिनीहरूको घरमा बाइबल छ, त्यो बाइबलमा विश्वास पढेर त्यहाँको कुराहरू विश्वास गर्यो भने उनीहरू यहाँ आउन सक्छ। उनीहरू त्यो भविष्यवाणी विश्वास गर्दैन भने उनीहरू यहाँ आउन सक्दैन भनेर भन्छ। अनि उसले यसको बिन्ती त कतै पनि काम लागेन है। त्यो धनी मान्छे मरेपछि उसले नरक देख्यो नि होइन, नरकको दुःख, नरकको त्यो पीडाहरू उसलाई थाहा भयो। अनि त्यो एक थोप पानीको लागि बिन्ती गरिरहेको छ, प्रार्थना गर्छ, त्यो पनि पाउँदैन एक थोप पानी। तर अब्राहम चाहिँ के भन्छ, लाजरस चाहिँ टेबलबाट खसेको चिजहरू खाएर विश्वास गरेको थियो। पछि उसलाई अब्राहमको काखमा छ, उसलाई केही दुःख छैन है। त्यहाँ के हुँदैन? रात हुँदैन भनेर भन्छ। आज हामी पनि त्यो रात नहुने ठाउँमा जानको लागि प्रभुले लानुको लागि प्रभुले चुन्नुभयो। हामी यस्तो निकमहरूलाई, हामी जस्तो है कमजोरहरूलाई। प्रकाश 22:5 पढिदिनुहोस् त, 22:5 यहाँ लेखिएको छ,
अनि त्यहाँ रात हुने छैन, अनि उनीहरूलाई न बत्तीको न त घामको उज्यालोको खाँचो नै पर्नेछ, किनकि प्रभु परमेश्वरले उनीहरूलाई ज्योति दिनुहुन्छ अनि उनीहरूले युगानुयुग राज्य गर्नेछन्।
सदा सर्वदा राज्य गर्दैछ भनेर भन्छ। त्यहाँ चाहिँ सदा सर्वदा युगानुयुग कहिले पनि नसकिने ठाउँ। त्यहाँ बत्ती पनि चाहिँदैन, त्यहाँ घाम पनि चाहिँदैन, त्यहाँ रात पनि हुँदैन है। त्यहाँ मर्नु पनि पर्दैन, भोक पनि लाग्दैन, रोग पनि छैन। अनि प्रभुको प्रशंसा गर्दै बस्नु पाउनेछ भनेर भन्छ। हामीलाई त्यहाँको लागि प्रभुले चुन्नुभयो। अनि एउटा गाना छ, युग युगान्तसम्म अद्भुत यो प्रेम कहानी भनिरहनेछौँ, गाइरहनेछौँ महिमित त्यो देशमा पनि है। हामीले युग युगसम्म सदा सर्वदा त्यहाँ मर्नु पर्दैन, अनन्त अनन्त। दानियल दाजुले भन्नुहुन्थ्यो, 10 शङ्ख बितिसक्दा पनि त्यहाँको अनन्त जीवन शान्ति खुसी सकिँदैन। अनि अरे कति भयो हामी यहाँ बसेको 10 शङ्ख वर्ष, अरे 10 शङ्ख वर्ष बसिसक्यौँ, कहिलेसम्म होला हाम्रो यो भने हाम्रो त अनन्त जीवन त सुरु भएको छैन अरे। 10 शङ्ख वर्ष बितिसक्दा पनि अनन्त जीवन सुरु भएको छैन भने अनन्त अनन्त युग युगसम्म त्यहाँ रात नहुने ठाउँमा। तर नरकमा चाहिँ अनन्त अनन्तसम्म हामी तडपिरहनु पर्थ्यो, रुवाबासी र दारापिटाइ हुनु पर्थ्यो है। यस कारणले गर्दा हामी डराउँथ्यौँ प्रभुको वचनहरू पढ्दाखेरि, तर प्रभुको वचनले नडराऊ भनेको छ है। त्यहाँ हामी एकदम अब यिनीहरूलाई जसरी छोडाउनु पर्छ भनेर भेला भयो, गाउँको मान्छेहरू सबै भेला भयो। छोड भन्छ, छोड भन्छ। अनि मलाई बिडी दियो, बिडी खानु दियो। म त सानैदेखि बिडी नखाएको, अनि बिडी म खान्न भनेर भने मुखमा लगाइदियो, अनि खानु लाउँदै थियो। अनि रक्सी खानु लगायो, बोटकोमा दिएको थियो पहिला, दबका हाम्रो हुन्छ नि सानो दबकामा दिन्छ नि, दबकामा दिएको थियो। अनि त्यो डाँडागुट भन्ने गाउँमा मलाई भेट्यो, अरू भागिहाल्यो, कता कता गयो सबै, म मात्रै भेटेँ। त्यो मलाई छोडाउनु, त्यो क्रिस्चियन छोडाउनुको लागि आएको तिनीहरू गाविसबाट प्रधान पञ्च अनि उसको साथीहरू दुई तिनजना आएको थियो। अनि त्यहाँ गाउँको सबै भेला भएको थियो, सबै भेला भएको थियो। अनि छोडाउनुको लागि उनीहरूले त्यो रक्सी दियो है, रक्सी म खान्न भनेर भन्दाखेरि बटलै मुखमा लगाइदियो। अनि उठानो बनाएर बटल मुखमा लगाइदिएको थियो, सास फेर्नु अप्ठ्यारो हुन्छ नि त्यसरी लगाइदिएपछि त है। अनि घोप्टो परेर बटलको रक्सी मैले फालेँ। अनि त्यहाँ उनीहरूले तैँले छोड्नुपर्छ, हाम्रो राष्ट्रपिताले त शिवजी मान्छ, तैँले मान्नुपर्छ। हाम्रो त्यो वीरेन्द्र गएर त्यतिखेर त्यहाँ सिँढीहरू बाटोहरू बनाउनुको लागि पैसा 6 लाख रुपियाँ लिइराखेको थियो। त्यतिखेरको 6 लाख रुपियाँ निकै हो। अनि कति बनायो पनि, कति फाइदा लियो पनि त्यो अध्यक्षले। त्यतिखेर प्रधान पञ्च भन्थ्यो। अनि त्यही शिवजीको पुजारी नै थियो प्रधान पञ्च। अनि रक्सी लगाइदिएर मलाई छोड्नुपर्छ भनेर भन्थ्यो, रक्सी खानुपर्छ भन्यो, अनि तँलाई मार्छौँ भन्यो। अनि तिनीहरूले मार्नु पनि सक्थ्यो त्यतिखेर। कति क्रिस्चियनहरूलाई जेलमा फाल्यो, त्यतिखेर मार्यो। यो युपी भन्ने इन्डियामा जिउँदै जलायो मान्छेहरूलाई। त्यस कारण क्रिस्चियनहरूलाई त्यतिखेर उनीहरूले मारेको मारेकै पनि बनाउन सक्थ्यो। मैले भने मर्ने शरीर हो, अब तपाईँहरू मार्नुहुन्छ भने मरिदिउँला भनेर यस्तै कुरा गरेँ त्यहाँ। अनि छोड भन्छ, छोडाउनुको लागि त्यतिखेर दौरा सुरुवाल लगाउँथ्यो। अनि दौरा चाहिँ निकालिदियो, सुरुवाल राखेर दौरा निकालेर नङ्गै बनाएर सिस्नो पानी लगायो। सिस्नो पानी लाउनु थाल्यो, कुट्नु थाल्यो। त्यो यति लामो लौरा थियो त्यो पिउनको, त्यो लौराले, घङ्गरको लौराले कुट्थ्यो, खुट्टामा हातमा कुट्थ्यो। अनि छोड भन्थ्यो। अब हाम्रो काकीले भन्नुभएको थियो, तिनीहरूले ल्याऊ भनेर लिएको पनि होइन, छोड भनेर छोड्ने पनि होइन भन्नुहुन्थ्यो। त्यो कुरा चाहिँ मनमा आइरहेको थियो। अनि फेरि मत्ती 10:33 मनमा आउने, अहिले मान्छेको सामु मलाई अस्वीकार गरेछ भने म स्वर्गमा हुने पिताको सामु अस्वीकार गर्नेछु भन्ने वचन आइरहन्थ्यो मलाई। अहिले यिनीहरूको सामने म छोड्छु भन्यो भने माथि हाम्रो नाम हुँदैन, प्रभुले पनि हामीलाई छोडिदिनुहुन्छ। मान्छेको सामु स्वीकार गरिस् भने म तँलाई पिताको सामु स्वीकार गर्नेछु भन्ने वचन मनमा आइराख्यो। अनि म छोड्दिनँ भन्थेँ। अनि उनीहरूले कुट्नु पिट्नु गऱ्यो। उनीहरूले आएर कति गाउँको मान्छेहरू आएर कुट्थ्यो, घुसीले कुट्थ्यो, तर मलाई दुखेन, के जस्तो लागेन। सिस्नो पानीले कुट्यो, के जस्तो पनि लागेन। प्रभुलाई छोड्नु चाहिँ मैले चाहिनँ। नचाहेपछि मण्डलीमा गएर, मण्डलीमा हाम्रो हार्मोनी थियो, मादल कैजाडी थियो, तिनीहरू ल्याए। अनि ट्र्याक्स किताबहरू थियो, एक कुम्डो, त्यो एउटा बेडसिट निकालेछ र बेडसिट निकाल्यो, के निकालेर त्यो बेडसिटमा चाहिँ त्यो कुम्लो बनाएछ र लिएर आयो। लिएर आएर मलाई बोकायो। अनि यहाँ चाहिँ कालो मोसाले क्रिस्चियन चोर भन्ने लेखिदियो। यतापट्टि आङमा चाहिँ अब नङ्गै बनाएको छ, आङमा चाहिँ येशू धर्म मासुङ मासुङ भन्ने लेखिदिएछ। त्यस्तो लेख्नु लाग्यो त्यहाँ सल्लाह गरेर लेखेर दाम्लाले बाँधेर मेरो गाउँमा पुर्याए। गोविन्द दाजुले भन्नुहुन्थ्यो, तिमीलाई मोसो दलेर हिँडेको बाटो म पनि हिँडेँ त भनेर भन्नुहुन्थ्यो। गोविन्द दाजु पनि प्रचार गर्दाखेरि जानुभएछ मेरो गाउँतिर पनि त्यहाँ चर्चबाट। अनि हलेसी बजारमा, असेलठाना बजारमा, बजार बजारमा प्रचार गर्नुभएछ। त्यतिखेरसम्म हाम्रो प्रचार गर्ने हिम्मत थिएन, प्रचार गर्ने ग्रुप पनि थिएन। तर दाजु यहाँबाट कालिम्पोङको त प्रचारमा डेली जान्थ्यो नि त, डेली जाने। अनि उनीहरू गएर उहाँ प्रचार गरेछ, उहाँले भन्दै हुनुहुन्थ्यो। अनि उनीहरूले क्रिस्चियन चोर मुर्दाबास, येशू धर्म मासुङ मासुङ भन्ने नारा लगाएर घरि मादल बजाउने, खैँजडी बजाउने, क्रिस्चियन चोर मुर्दाबास, येशू धर्म मासुङ मासुङ भन्दै त्यो घरमा पुर्यायो मलाई है। अनि प्रभुको वचनमा लेखिएको छ, म तिमीहरूलाई टुहुरा छोड्ने छैन, म तिमीहरूलाई लिन आउँछु भन्नुभएको छ। अनि हामी टुहुरा है, बाउमा थिएन हाम्रो। अरू मान्छेलाई मुर्दाबास लाउन सक्छ त? येशू धर्म मासुङ मासुङ, क्रिस्चियन चोर, यहाँ लेखेको थियो क्रिस्चियन चोर मुर्दाबास भनेर लगेको थियो। यहाँ अरू मान्छेहरूलाई मुर्दाबास भन्नु सक्छ त? सक्दैन नि है। तर यसैकन उनीहरूले मुर्दाबास चलाएर अनि येशू धर्म मासुङ मासुङ भनेर नारा लगाउँदै गाउँमा लग्यो। गाउँमा लगेपछि उनीहरूले टिका लगाइदिनु लगाए। दसैँको मौका थियो, आमालाई टिका लगाइदिनु लगाए। आमाले अक्षता पुछेर लगाइदिनु थाल्यो टिका। अब हामीले खुसीले लगाउनु लागेको होइन, उनीहरूको खुसीले अब के के गर्दैछ, कुट्दैछ, पिट्दैछ, टिका लगाउनु लगाउँदैछ है। रक्सी चाहिँ पिइनँ मैले, अनि फाल्नु कोसिस गर्दा घोप्टिनु पर्यो सास फेर्नुको लागि। अनि त्यहाँ टिका लगाइदियो। अनि उनीहरूले भने रात पर्नु लागेको थियो, उनीहरू पनि हतारिएको नि, पर्सिको दिन तिमीहरू आएर गाविसमा पेपर बनाएर प्रभुलाई छोड्नुपर्छ र शिवजी मान्नुपर्छ। यहाँ हामी सबै शिवजी गुठी, शिवजीको गुठीको मान्छे शिवजीलाई मानेर बस्नुपर्छ। हाम्रो राजाले त मान्छ, हामी नमान्ने प्रजाहरू भनेर चाहिँ त्यहाँ सम्झाउँथ्यो हामीले। अनि मैले सोचेँ त्यतिखेर चाहिँ अब उनीहरूलाई हुन्छ आउँछौँ हामी भने, त्यसो नभने उनीहरू नजाने पनि हुन्छ भन्यौँ नि, हुन्छ आउँला भने। तर मनमा चाहिँ प्रभुलाई छोड्नु मलाई के छैन, मनमा प्रभुलाई छोडेर संसारिक भएर अविश्वासी भएर सेवा गर्नु मन छैन। किनभने प्रभु त्यो अनन्त जीवनको छाप बसिसकेको थियो यहाँ। प्रभुले चुनेर अनि प्रभुसँग राम्रो परिचय भइसकेको थिएँ। त्यस कारणले गर्दाखेरि प्रभुलाई छोड्नु चाहिँ म बरु यो ठाउँ छोडिदिन्छु भनेर मैले सोचेँ। अनि म हिँड्ने परेँ गाउँबाट छोडेर, त्यहाँ गएर पेपरमा साइन गर्नु, अविश्वासी भएर गाउँमा घुम्नुभन्दा बरु यो ठाउँ छोडिदिन्छु भनेर म चाहिँ हिँड्ने परेँ। 3 दिनको बिचमा बोलाएको थियो भने 2 दिन भोलिपल्टै म हिँड्ने परेँ। अनि म हिँड्ने भएको त हाम्रो बिमलाका आपा अनि त्यो जसबहादुर उनीहरू पनि जाने पर्यो, हामीलाई मलाई पछ्याएर जाने पर्यो। अनि हामी फतेपुर गयौँ। त्यतिखेर मेरो दिदी भेना फतेपुर हुनुहुन्थ्यो। अनि त्यहाँ हामीले कुराहरू बतायौँ, प्रेम पनि हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यहाँबाट तरारा गयौँ। तरारामा मेजरलाई भेट्यौँ, भन्यौँ प्रार्थना गरिदिनु हाम्रो यस्तो चलिरहेको छ भनेर। अनि माथि कालिम्पोङ गयौँ। कालिम्पोङ जाँदाखेरि त्यो टिस्टाबाट जाँदाखेरि पारिपट्टि हेर्दै गएँ, पानी झरिरहेको मैदानबारीहरू, जङ्गलहरू है, यस्तो ठाउँमा आएर चाहिँ बस्नु पर्ला। अनि घरहरू बनाएर, बस्ने ठाउँ बनाएर, खेतीहरू गर्ने ठाउँ बनाएर, अनि परिवार लिन आएर लगेर गएर वहीँ सेवा गर्ने इन्डियादेखि त्यस्तो मन आएको थियो। कालिम्पोङ गएर भनेको त त्यो कुरा राख्यौँ, हामीलाई त्यहाँ सेवा गर्नु दिँदैन, अब हामीलाई त्यहाँ मार्छौँ भनिरहेको छ, त्यहाँ सेवा गर्नु हुँदैन भनिरहेको छ। त्यस कारणले गर्दाखेरि अब हामी त्यहाँ सेवा गर्दैनौँ भन्दाखेरि त्यहाँ बडाहरूले प्रार्थना गरिदिनु भयो। त्यतिखेर पुदुङ बडा पनि हुनुहुन्थ्यो। अनि पुदुङ बडा सम्मा पनि थियो, उनीहरू बात गर्यो, प्रार्थना गरिदियो। अनि तिमीहरू त्यहीँ जानुपर्छ, त्यहीँ सेवा गर्नुपर्छ भन्यो। त्यसो भए अब त्यहीँ जानु पर्दैन भएदेखि त्यहाँ त हामीलाई सेवा गर्नु दिँदैन भनेर भन्दाखेरि तिमीहरूले सेवा गर्नुपर्छ, त्यहीँ जानुपर्छ भन्नु थाल्यो। अनि त्यो शैतानहरू हारिसक्यो, हामीले प्रार्थना गऱ्यौँ, त्यो परीक्षा हो तिमीहरूलाई आएको भनेर राम्रो मुखले सम्झाएर। त्यसो भए अब माऱ्यो भने स्वर्गमा भेट्यौँला, अनि जिउँदै राख्यो भने हामी फेरि अर्को कन्भोकेसनमा आउँछौँ सेवा गर्न, सङ्गति गर्नु भनेर बडाहरूलाई भनिराखेँ। त्यस्तो मन लिएर घरमा आएँ। अब मलाई पछ्याउनेहरू त उहाँहरू भेनाहरू त उहाँहरू मैले जसो भने त्यसै हुन्छ, अब त्यसै गरौँ भनेर फर्केर आयौँ। चारजना फर्केर आयौँ र त्यहाँ सभा भयो, मिटिङ भयो। मिटिङ हुँदाखेरि त्यहाँ दिपक, यहाँ अहिले दिपक भन्ने उसको कान्छा छोरा छ, उसको बाउ चाहिँ कुमार हेम्पा भन्थ्यौँ। त्यो हाम्रो दिलकुमारी भाइनीको भएदेखि लगाउँथ्यो। उसले चाहिँ कालै देख्यो अरे क्या वनमा मान्छेहरू।
अनि यिनीहरूले इन्डियाबाट मान्छेहरू ल्याएछ, थुप्रो लिएर आएको रहेछ, अब लड्ने मान्छेहरू लिएर आएको रहेछ क्रिस्चियनहरूले भनेर त्यहाँ डराएछ तिनीहरू। अनि 7 नम्बरबाट दर दर मान्छे आउनु भनेर मिटिङमा बोलाएको थियो। राति त्यहाँ मिटिङ थियो, तर के का आउने है, त्यतिकै हल्ला उठिदिएछ, कालो कालो मान्छे आएको छ, इन्डियाबाट यिनीहरूले मान्छे लिएर आएको छ भनेर। त्यो जङ्गलमा त्यो माथि चौतारो छ, त्यति जङ्गलमै छापिएर बसेको कालै कालो मान्छेहरू देख्यौँ अरे। ल क्रिस्चियनहरूले त मान्छे लिएर आएछ इन्डियाबाट, कालै कालो मान्छेहरू बसिरहेको भएपछि देखेँ मैले त्यहाँ त्यो जङ्गलमा घुसेको छ। अब क्रिस्चियनहरूलाई केही गऱ्यो भने यहाँ ठुलो लडाइँ हुन्छ भनेर भनेछ। अनि उनीहरू डराएछ, दर दर मान्छे आउनुपर्छ भनेर खबर पठाएछ। अनि 7 नम्बर मेरो गाउँ हो, 8 नम्बरमा मिटिङ थियो। 7 नम्बरबाट आएर त्यहाँ मिटिङ गर्दाखेरि त्यो उपसभापति त्यहाँ आएको थियो, जिल्ला उपसभापति। अनि यहाँ मान्नु पाउँछ क्रिस्चियनहरूले, मानव अधिकार छ, आफ्नो आफ्नो खुसीको धर्म मान्न पाउँछ, तिमीहरूले किन यस्तो अत्याचार गरेको भनेर भन्दाखेरि यिनीहरूले मान्नु पाउँछ, गर्नु पाउँछ भने यिनीहरूले घर घरमा गरोस्, चर्चमा भेला गरेर नगरोस् भनेर त्यहाँ प्रस्ताव राख्यो। त्यहाँका मान्छेहरूले माग गरे यिनीहरू घर घरमा गरोस्, चर्चमा चाहिँ भेला नहोस् भने। त्यतिखेर मैले सोचेँ यो डाँडाकुटमा चाहिँ विरोधीहरू धेरै छ, अनि हामीलाई चर्चमा भेला गरेको मन पराउँदैन, गैरीगुटमा चाहिँ त्यस्तो हुँदैन, यहाँ भेला नहोस् यहाँ नहोस् भन्दैन, त्यस कारणले गर्दा गैरीगुटमा सेवा गर्नुपर्छ अब भन्दाखेरि जसबहादुर मान्नु भएन। अनि मनाउँदै अरूलाई मनाउँदै मनाउँदै त्यहाँ सेवा गर्दै थियौँ। म ओमन गएँ, मसिना नानीहरू पढाउनु पर्ने थियो, अनि उनीहरूलाई पढाउने खर्चहरू थिएन। त्यसपछि म बाहिर जानु पर्यो। अनि म ओमन गएपछि त्यहाँ फेरि पनि विवाद चलेछ, अनि उनीहरू अलग भएछ, अनि गैरीगुट गएछ सेवा। अनि मलाई बिमला काकाले फोन गरेको थियो, लो सेवा त गैरीगुटमा गर्ने पऱ्यो हामीले त, अनि कालिम्पोङले सोध्यौँ त भनेर भन्दाखेरि कालिम्पोङले चाहिँ 8 मण्डलीले जे प्रस्ताव राख्छ त्यही पारित हुन्छ भनेर भनेको छ। अनि 8 मण्डलीले चाहिँ गैरीगुटमा छुट्टिएर गर्नु एकदम राम्रो हुन्छ भनेर 8 मण्डलीले पारित गर्यो, पेपरै बनाएछ। अन्त तिमोथीले भन्यो, तिमीहरू 8 मण्डलीको पेपरहरू बातचित तिमीहरूको त त्यो धोती सरह भनेर भनिदिएछ। त्यसमा पनि उसँग झगडा गरेछ। अनि सबै पहाडको मण्डलीले गैरीगुटमा ठिक छ भनेर भनेछ। अनि त्यही सेवा गर्न थालेछ। म आउँदाखेरि गैरीगुटमा सेवा गर्न थालेको थियो। मैले पनि त्यही चाहेको थिएँ। अब मेरो त घरकै छेउमा छ सेवाघर, 1 मिनट हिँड्दाखेरि पुगिहाल्छ। अनि त्यहाँ माइक बजेको, भजन गाएको सबै मेरो घरमा सुनिन्छ। अनि मैले त त्यही चाहिरहेको थिएँ। अहिले त पहिला त उमेर थियो, आधा घन्टामा त्यो डाँडाकुट पुग्थेँ, सर्टकट बाटो ओह्रालो झरेर उकालो जानुपर्ने, अब घुमेर जाँदा त 1 घन्टा लाग्छ। अनि अहिले घुमेर जाने बाटो चाहिँ मोटरको बाटो बनाएको छ, त्यहाँबाट जाँदाखेरि 45 मिनट लाग्छ डाँडाकुट पुग्नलाई। तर त्यो तल्लो बाटो चाहिँ आधा घन्टामा पुग्थेँ। त्यतिखेर बल थियो, तागत थियो, सरर झऱ्यो, सरर निस्क्यो, गयो चर्चमा, अनि सेवा गऱ्यो, आयो गर्थेँ। अनि त्यहाँ सेवाघरमा कहिले एक्लै जानुपर्ने, गाउँकोहरू कोही नजाने, विश्वासी त भएको थियो तर नजाने राति। अनि प्रार्थना सेवामा एक्लै जानुपर्ने, थाकेर आउँथेँ। अनि आमाले पनि नजा भन्थ्यो। अनि टाउको दुख्थ्यो, टाउको दुखिरहेको छ, अनि नजा भन्दाखेरि त है मनै नपर्ने, जानै पर्ने। जाँदाखेरि त कहिलेकाहीँ सङ्गतिहरू नयाँ विश्वासीहरू आएर बसिरहेको हुन्थ्यो। त्यो खुसीले त्यो टाउको दुखेको पनि निको भइसक्थ्यो, निको भइहाल्ने।
अनि त्यहाँ सेवा गर्नु पाउँदाखेरि खुसी हुन्थेँ। जङ्गलको बाटो हिँड्नु पर्थ्यो पाखामा, अनि टाउको फुलिन्थ्यो। तर मुसाले पनि छित्रिक गर्थेन, तर्साउँथेन, तर पनि मनमा डर हुन्थ्यो। अनि एक्लै हिँड्नुपर्ने जुनमा कहिले राको बालेर अनि डराउँथेँ, यता पो आउने हो कि बाघहरू है, केहीले तर्साउने, स्यालहरूले तर्साउने हो कि आक्रमण गर्ने हो कि भनेर डर हुन्थ्यो, टाउको फुलिन्थ्यो। अनि दिदीको घरमा पुगेपछि फेरि उकालो खोला टपेर माथि पुगेपछि टाउको अलिक ठिकमा आउने, ठिकमा आएर घरमा आएर सुत्थेँ। अनि आमाहरू सुतिसकेको हुन्थ्यो, नजा भन्दा पनि म जाने सेवा। अन्त अहिले त त्यो एक मिनटको बाटो पुगेर आउनुलाई पनि मलाई घरमा आइपुग्नुलाई स्यास्याएर फेफे सासु बढेर अनि म कसरी त्यो दाङ जान सक्थेँ त्यतिखेर होइन। अहिलेको समयमा सेवा गर्नु जानु सक्दिनँ। अनि प्रभुको बन्दोबस्त रहेछ यो भनेर सेवा गर्दैछौँ त्यहाँ हामीले। अनि त्यसपछि तिनीहरूले त्यसरी कन गाउँमा गऱ्यो, कालिम्पोङबाट आएपछि सभा राख्यौँ। अनि घर घरमा सेवा गर्नुपर्छ भनेको थियो, फेरि पनि डाँडाभित्रै गऱ्यौँ सेवा। कति बेर आयो सभा? हजुर, हस् हस्, 9 बज्नु लागेछ। अनि त्यसरी कन घर घरै सेवा गर्नुपर्छ भनेको थियो, फेरि पनि हामीले सेवा सङ्गति गर्दै गयौँ। त्यहाँ जाँदाखेरि त्यो दसैँको टाइममा म त होमनमा गइहालेँ। दसैँको टाइममा विश्वासीहरूले रोटीहरू केराहरू औँसीको टाइममा त्यो सेवा सकेर बसेर खाउँ अनि चियाहरूसँग भनेर लैजान्थ्यो रहेछ। केराहरू पाक्यो भने त्यो खोसिदिँदो रहेछ बाटैमा त्यहाँको मान्छेहरूले। अनि उनीहरूलाई त्यो बाटैबाट धम्काएर फर्काइदिन्थ्यो रहेछ, हप्काएर। त्यस्तो त्यस्तो दुःख गर्दै सेवा गरेँ। पछिबाट वहीँ दाङ गैरुपमा भएपछि दुःख हुनु छोड्यो। अनि सेवा गरेपछि अनि भोट आयो। भोटमा हामीले भोट नदिएको त त्यो हामीलाई सताउने मान्छे हार्यो प्रधानपञ्चमा। प्रधानपञ्चमा हारेपछि उसले फेरि जिल्लामा उजुर दिएछ। अनि जिल्लामा उजुर दिएपछि हामी जिल्लामा पनि गयौँ। जिल्लाबाट प्रहरी आएपछि गएर 5जना गएका थियौँ। अनि उनीहरूले के भन्छ, यहाँ छोड्छौँ भन, यहाँ छोड, कागज गर, गएर घरमा गर न भन्छ। अनि हामी चाहिँ भन्छौँ, हामी छोड्दैनौँ पनि, कागज गर्दैनौँ पनि, कानुन अनुसार हामी सजाय भोग्नु तयार छौँ। भने हामीले त त्यो जेलमा बसेर सुत्नु लागि ओढ्नुको लागि सिरकहरू राधीहरू लिएर गएको थियौँ। अनि 6 वर्षै बस्नु परे पनि बस्ने हो भनेर गएको। अनि त्यहाँ पुलिसहरूले बोलाएर अनि हामी आउँछौँ, तिमीहरू जाऊ भनेर भन्थ्यो। अनि आफै हामी कम्बलहरू त्यो सिरकहरू बोकेर झोलामा बोकेर गएको। त्यतिखेर गाडीको कुरा थिएन, हिँडेरै जानुपर्ने, बोकेर लानुपर्ने, अनि त्यो सबै बोकेर गएका थियौँ। अनि हामीले के भन्यौँ, हामीले चाहिँ छोड्नु मिल्दैन, छोड्छौँ भन्नु मिल्दैन, त्यो कागज गर्नु मिल्दैन, अनि हामी चाहिँ कानुनको सजाय भोग्ने हो, अनि हामीलाई जति कानुनबाट सजाय हुन्छ त्यो भोग्ने हो, हामी छोड्छौँ भन्नु मिल्दैन हामीले भनेर भन्थ्यौँ। अनि 17 दिन हामीलाई हिरासतमा राख्यो। त्यतिखेर जसबहादुरले भनेछ एउटा बुढालाई 6 वर्ष 6 वर्ष परियो भनेर भनेछ। अनि हाम्रो बेहुलाहरूले चाहिँ थाहा पाउनुहुन्छ कतिजनाले, त्यो भूमिनन्दको ससुरा, दोर्पा भूमिनन्दको ससुरा बमबहादुर भन्थ्यो। अनि उता पछि पछि लागेर भागेछ, 6 वर्ष परियो भनेको त भागे पो छ, राति नै भागेछ। अनि तल जङ्गलमा त बाघ पो भेटेछ, बाघले झन्डै खाइदिएछ। अनि माथिबाट भागेको त बाघ भेटेर झन्डै बाघले बिताइदियो।
अनि बाघसँग पनि भागेर उज्यालो हुँदा घर पुगेछ। दिक्तेलबाट भागेर घर हलेसी आएको। अनि हामी चारजना चाहिँ सब हिरासतमा बस्यौँ, कुदाइ खाँदै। त्यहाँ भन्थ्यो को को क्रिस्चियन छ भनेर भन्थ्यो। त्यो डिएसपीले निकै लामो लौरो पनि राखेको, घङ्गरको लौरो चाहिँ भाँचिने नि हेर्काउँदाखेरि, अनि हातमा हेर्काउँथे, खुट्टामा। अनि को को छ विश्वासी भन्थ्यो क्रिस्चियनहरू। अब यहाँ लेखिएको छैन क्रिस्चियन भन्ने है, को को हृदयले मान्ने कुरा हो। अनि मेरो हात त बटारेर माथि पुर्याइसक्यो। अनि यसरी बटारे को को छ भन्छ। त्यो त अल्गो छ डिएसपी है, म अनि मेरो हात त बटारेर माथि पुर्याइसक्यो। अनि मैले बल गरेर त्यो बटार्नु पऱ्यो नि, दुखिसक्यो। अनि यसरी बटारेर हृदयले मान्ने कुरा हो, हृदयले मान्ने कुरा हो। को को विश्वासी छ भन्ने कुरा हामी कसरी भन्न सक्छौँ यहाँ? हामी चाहिँ हो अनि हामी यहाँ आएको भनेर त्यहाँनिर डिएसपीसँग पनि मुख लाग्थे, बाँच्थे। अनि त्यसो गर्दै 17 दिन राख्यो। अनि ढलुतमा छोडिदियो, ढलुतमा छोडिदियो। तर तारिक धाउनु पऱ्यो हामीले, तारिक धाउनु पऱ्यो। अब हामीसँग धनकुटा जाने, ओखलढुङ्गा जाने, अनि काठमाडौँ आउने, त्यो हुकुममा जाने जानु पर्थ्यो त्यतिखेर। जित्दै गएपछि यो धर्मको बारेमा लड्दै जाँदा जित्दै जाने, तर हाम्रो धनकुटा जाने पनि खर्च थिएन, हाम्रो हिम्मत थिएन। अनि कसरी जाने धनकुटा? बरु हाम्रो चाहिँ मुद्दा हराइदिनु, हामी चाहिँ सजाय भोग्छौँ भनेर, हामी जेलै बस्छौँ भनेर कुरा गरेको थियौँ। अनि त्यहाँ हाम्रो प्रधान पञ्च राई चुनेको थियौँ, उसले चाहिँ अध्यक्षसँग मिलेर, त्यहाँका सुब्बासँग मिलेर हाम्रो जेल कम्ती कम्ती गराइदियो। 1 वर्षदेखि 6 वर्षसम्म लेखिएको थियो कानुनमा, तर उनीहरूले 2 महिनाको बढाइदियो। 2 महिना पनि एउटा सजाय नै हो। सजाय भोगेपछि 2 महिनाको तपाईँहरूलाई गराइदिन्छु, 2 महिना चाहिँ तपाईँहरू बसेर अनि जानुहोस् भनेर त्यहाँदेखि 2 महिना बस्यौँ। त्यो चाहिँ बस्दाखेरि चाहिँ यसरी ग्रुप ग्रुप बन्यौँ। अनि सेवा गर्ने 4जना घरमा छ भने 4जना चाहिँ गएर त्यहाँ जेल बस्ने। त्यसो गर्दै 16जना बस्नुपर्ने थियो, 9जना बसिसकेको थियौँ, अनि अरू बस्नु परेन। त्यतिखेर सबै मण्डलीले प्रार्थना गरिरहेको थियो, हलेसीमा परीक्षा छ, डोल्पामा, सल्यामा, नेपालमा एकदम परीक्षा छ, विश्वासीहरूलाई सताइरहेको छ भनेर सबैले, इन्डियामा सबैले प्रार्थना गरिरहेको थियो, विश्वमण्डलीले प्रार्थना गरिरहेको थियो। प्रार्थनाको उत्तर नेपालको कानुन चेन्ज भइदियो, बदल आयो। अनि हामी बस्नु परेन सबै। हामी त बस्यौँ, म बसेँ, 2 महिना बसेँ। 2 महिना बस्दाखेरि त्यो 17 दिन हिरासतको कटाएर मलाई त्यहाँ राखेको थियो। अनि त्यहाँ बस्दाखेरि टोपी बुने झन्डावाला भाडामा 11 टोपी बुने, एउटा स्वेटर बुने। त्यहाँ जेलमा बस्दाखेरि सुसमाचार सुनाएको रहेछ त्यो जसबहादुरहरूले। अनि 2जना विश्वासी भएको रहेछ ज्यानमाराहरू, उनीहरू अहिले पनि विश्वासी छ, खिला राणा भन्ने लामिडाँडाको, अनि उसको भाइ गाइस नाम लगाएको छ। पहिला त उसको के नाम थियो नि, अहिले प्रभुमा गाइस लगाएको। यहाँ गाइस राणाको घर कहाँ हो भन्दै हाम्रो भान्जाहरू गएछ, खोज्दै गएछ। अन्त खै गाइस राणा त थाहा छैन, के अरे गाइस त थाहा छैन, राणाको घर त यो हो भनेर भन्छ अरे। अनि गाइस राणा भनेर उसको जहानलाई गाइस भनेर थाहै रहेनछ, उसको जहानको नाम चाहिँ गाइस लगाएको छ भनेर थाहा रहेनछ। अनि अरू विश्वासी चाहिँ यहाँ गाइसको घर, गाइस राणाको घर कहाँ हो भन्दै सोध्दै जाँदाखेरि खै राणाको घर त यही हो, गाइस त थाहा छैन भनेर भनेछ। अनि त्यो घरमा अहिले पनि विश्वासी छ तिनीहरू। हामी भेट्यौँ। खिला राणा हाम्रो मण्डलीमा पनि आएको थियो, उसको जहान सार्देश मण्डलीमा गएको थियो। अनि त्यो जेलमा बस्दा पनि त्यहाँ प्रचारको काम पनि भयो। अनि हामीले सुसमाचार सुनाएका थियौँ। त्यहाँ नमान्नेहरू, विरोधीहरू त मान्दैन नै, मान्नेहरू माने, अहिलेसम्म विश्वासी छ। अनि 2 महिना पुगेपछि जेलबाट छोडिदियो, अरू बस्नु पनि परेन, बोधल आयो, धर्म स्वतन्त्र भइदियो। त्यहाँदेखि सबैले सेवा गर्न थाल्यो। अनि त्यतिखेर परीक्षामा व्यस्तलाइज भएकोहरू पनि अहिले आएर सेवा गर्दैछन्। पहिला हामी 3 जनाले सेवा सुरु गरेका थियौँ भने अहिले प्रतिज्ञा कार्ड थुत्दाखेरि 150, 250जना जस्तो, 250वटा चाहिन्छ, 250जना जस्तो मान्छे भेला हुन्छ। चर्चमा नआँटेर चर्च बाहिर पनि बसेको हुन्छ। त्यो प्लाईहरू खोल्नु पाउँछ नि, खोलेर उता कुर्सी ओछ्याएर बसेर कार्टनहरू के अरे यो नेटहरू ओछ्याएर बस्छ, नआँटेर। अनि खुसी लाग्छ, अहिले सेवा चलिरहेको छ। त्यसरी गर्न हामीले पहिला दुःख गऱ्यौँ, डराएनौँ होइन। अब हामी हाकिमहरूको सामने बात गर्नुपर्छ भनेर डर त लाग्थ्यो, तर पढिसकेपछि डर नहुने रहेछ है। अनि यहाँ पनि लेखिएको छ, शरीर मार्ने तर आत्मालाई घात गर्न नसक्नेसँग नडराऊ, तर शरीर आत्मा दुवैलाई नरकमा नाश गर्नेसँग डराऊ। आज हामी परमेश्वरसँग मात्रै डराउनु पर्ने रहेछ, मान्छेसँग डराउनु नहुने रहेछ। अनि परीक्षा एकै खालको आउँदैन, त्यो जेलै बस्नुपर्छ, कुटाइ खानुपर्छ भन्ने कुरा आउँदैन। घरमा बुढाबुढीको पनि झगडा हुन्छ, त्यो पनि एउटा परीक्षा हो, सेवामा जानु नदिने है। अनि कतिको आर्थिक अभाव, घटी कमी त्यस्तोहरू आउँछ, विभिन्न प्रकारको रोग बिमारीहरू आउँछ। आज विश्वासीहरू क्यान्सरले धेरै मर्न थालेको छ। अनि हाम्रोमा यस्तो पनि हल्ला चलेको छ, विश्वास गऱ्यो भने चाहिँ क्यान्सर लाग्छ भनेर है। अनि बिमारीहरू आउँछ, तर हामी पछि हट्नु हुँदैन। हामी चाहिँ अघि बढ्नुपर्छ, प्रभुको सेवा गर्दै गर्नुपर्छ। प्रभुको आगमन हुन्छ एक दिन। प्रभुको आगमन नभए पनि हामी प्रभुमा जानु पाऊँ। हाम्रो जसबहादुरले भन्नुहुन्थ्यो, हाम्रो अन्तिम सास पनि प्रभु भनेर जाओस् अरे। दाजु जानुभयो, अनि त्यसरी भन्थ्यो अरे, भन्नुहुन्थ्यो। त्यस्तै हाम्रो पनि अन्तिम साससम्म हामीले प्रभुमा माथि जाने है। हामी मर्दैनौँ, हाम्रो प्रमोसन हुन्छ। यस कारण हामी शरीर मरौँ या बाँचौँ, दुःख पाऊँ, जस्तै सुकै अवस्थामा सहेर स्थिर रहेर प्रभुको सेवा गर्दै गर्नुपर्छ। हामीले पाएको कुरा चाहिँ अमूल्य कुरा हो है। यो कुराहरू आज ज्ञानीहरूले, बलवानहरूले, धनीहरूले पाएन, हामी जस्तो गरिबहरूलाई प्रभुले चुन्नुभएको छ। यस कारण क्रुसको कथा के अरे? हामी येशूलाई विश्वास गर्नेहरूको एउटा शक्ति हो भनेर भन्छ। कोरिन्थी 1:18 पढिदिनुहोस् त, पहिलो कोरिन्थी 1:18।
किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनेहरूका निम्ति मूर्खता हो, तर हामी मुक्ति पाउनेहरूका निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो।
हामी मुक्ति पाउनेहरूको लागि चाहिँ क्रुसको कथा है परमेश्वरको सामर्थ्य हो। त्यस कारणले गर्दा मुक्ति पाउनेहरूको लागि चाहिँ सामर्थ्य हो क्रुसको कथा। अनि क्रुस बोकेर हिँडेपछि अनेकको दुःख आउँछ। हामीलाई त्यो खालको दुःख आयो, अहिले अर्कै खालको दुःख आउँछ। हुनसके चुनिएकोहरूलाई पनि फसाउनुको लागि, नरकमा लानुको लागि शैतानले कोसिस गर्छ, तर स्थिर रहेर हामी प्रभुको सेवा गरौँ। मेरो गवाही यति नै हो, लामो समय भइसक्यो, यति नै राख्छु। भुलमा क्षमा चाहँदै जय मसीह।